मेरो मोबाइल हो क्या?
87 ग्राम भएको चाँदीको पाउजु 4 जोड पनि बरामद गरेको छ।
चोरी गरिएका गरगहनाको साथमा चितवन प्रहरीले रितिक रोशन सहितका व्यक्तिहरूलाई पक्राउ गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 2 मा चोरी गरेको आरोपमा प्रहरीले रितिक रोशन सहित 6 जनालाई पक्राउ गरेको हो।
इन्डियाको चाहिँ
दिउँसोको समयमा पण्डित बनेर पूजा गर्दै हिँड्ने र रातीमा चोरी गर्ने गिरोहको नाइकेसहित 6 जनालाई चितवन प्रहरीले पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ। भरतपुर महानगरपालिका वडा नम्बर 2 बेलटाँडी स्थित मन्जु खाँडको घरबाट चोरी गरिएको सुनका गहनासहित भारत मोतिहारीका 18 वर्षीय नेहाल तिवारी, भारतकै पूर्वी चम्पारणका 19 वर्षीय राजन कुमार उपाध्याय, भारत अरेराजका 20 वर्षीय विक्की भनिने सोनु कुमार पाण्डे, भारत मोतिहारीका 19 वर्षीय रितिक रोशन, भारत मोतिहारीकै 20 वर्षीय विक्की कुमार गुप्ता र पर्साको वीरगञ्जमा पलक ज्वेलर्स सञ्चालन गर्ने 25 वर्षीय राजकुमार गुप्तालाई पक्राउ गरी प्रहरीले बुधबार सार्वजनिक गरेको हो।
त्यहाँबाट त्यो चाहिँ पहिला
उनीहरूको साथबाट सुनको औँठी, नथिया, बिन्दिया, ट्युटिया 3वटा, मङ्गलसूत्र एउटा, सानो नथुनी 8वटा र फुली एउटा समेत गरी 22.450 ग्राम सुनका गरगहनाहरू र 487 ग्राम चाँदीको पाउजी र 2वटा मोबाइल बरामद गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख प्रहरी उपरीक्षक नान्तिराज गुरुङले बताउनुभयो।
यो चाहिँ
पक्राउ परेका व्यक्तिहरूलाई डाँका चोरी मुद्दा दर्ता गरी अनुसन्धान प्रक्रिया अगाडि बढाइएको गुरुङले बताउनुभयो।
व्यक्तिहरू
त्यस्तै चितवन प्रहरीले बुधबार पत्रकार सम्मेलन गर्दै विभिन्न समयमा चोरी भएका करिब 4,29,000 रुपियाँ बराबरका 23 थान मोबाइल समेत मोबाइल धनीलाई फिर्ता गरेको छ।
आएको उसलाई चाहिँ के सर्टेन के चाहिँ तपाईँहरूलाई के भने त्यो ऊ पऱ्यो, तपाईँहरूलाई चाहिँ के भने त्यो चिट्ठा पऱ्यो भने चाहिँ सामानहरू चिट्ठा पऱ्यो, त्यस बापत चाहिँ यसको चाहिँ ट्याक्स तपाईँहरूले तिर्नुपर्छ भन्ने चाहिँ अनि त्यो ट्याक्स बापतको पैसा चाहिँ यहाँ त्यो लोकल अकाउन्टमा चाहिँ के राख्न लगाउनु। यो हामीले पक्राउ गरेको मान्छे चाहिँ यो अकाउन्ट होल्डर हो र उसले चाहिँ त्यो पैसा उसको एकाउन्टबाट चाहिँ एटिएम मार्फत इन्डियामा ट्रान्सफर गर्ने। अहिले हाम्रो चाहिँ यो जुन इनिसियल इन्भेस्टिगेसनको क्रममा यो सन्दीप पौडेलको दाजु जो चाहिँ दुबईमा रहँदाखेरि चाहिँ उसको दाजुको इन्डियनहरूसँग पार्टनरहरूसँगबाट चाहिँ यो नेटवर्किङ बिजनेस गर्ने मान्छेसँग कन्ट्याक्ट भयो। अनि उसले चाहिँ दाजुले चाहिँ उसलाई चाहिँ यहाँ पैसा जम्मा गर्ने प्रयोजनको लागि उसले एकाउन्ट खोल्न लगायो। अनि उसको नाममा पैसा यहाँ जम्मा हुन्छ र त्यो पैसा चाहिँ अनि उसले ट्रान्सफर गर्छ, त्यस बापतमा चाहिँ सर्टेन पैसा चाहिँ उसले के भने कमिसन पाउँछ। र त्यसपछि एउटा मोबाइलहरू चाहिँ हामीले अहिले तपाईँहरूलाई नै के भने यहाँ आउनु भएको छैन उहाँहरू लिन
आउनु भएको तल आउनु हायर गरेर तलबमा चोरी गर्न पठाउने रहेछ। अनि एकपटक दुई पटक चोरी गरेपछि ती मान्छेलाई ब्याज देखियो, मर्डर अपरेटी त्यो देखियो र एकपटक दुई पनि गर्छौँ र हात हेराइदिने अथवा पूजा आजा अर्चना गराउने नाउँमा चाहिँ यस्तो बाल ज्योतिष जस्तो बाल पण्डित जस्तो मान्छे, बालक त होइन यो उमेर पुगेको मान्छे हो, तर देख्दाखेरि उसको शारीरिक फिचर चाहिँ अलि सानो कदको भएको हुनाले उसलाई के भयो, सबैले मन पराउने भयो, बोलाउने भयो, फलानु ठाउँमा यस्तो राम्रो काम गरेछ, ढिस्काउने ठाउँमा यस्तो काम गरिसकेको छ भनेपछि कसैको घरमा गएर पूजाआजा गर्न गयो अनि घरभित्रका परिवारमै उसले चाहिँ सन्देह पैदा गरिदिने, अनि ऊ पूजाआजा गर्यो फर्क्यो, त्यहाँको चाहिँ रेकी गर्यो अनि त्यसपछि उसले अरू मान्छे प्रयोग गर्यो।
त्यो मन्जु खाँड भनेको मञ्जुश्री असहाय संरक्षण केन्द्रको
यो कति ठाउँमा चोरे?
अब अहिलेसम्म चाहिँ तपाईँहरूलाई अहिले यो पहिलो हामीले जानकारी गरायौँ, अहिले सहबाट जुन तपाईँहरूलाई जानकारी भयो, यो अहिले हामीले फर्स्ट इन्सिडेन्ट यो प्रकृतिको फेला पार्यौँ र उसको चाहिँ अरू वास्तविकताहरू, अरू थप कुराहरू हामी इन्भेस्टिगेसन गर्दैछौँ।
यिनले कति ठाउँमा चोरी भन्ने त अहिलेसम्म छैन।
अझै हामी चाहिँ यसलाई चाहिँ फलोअप गर्छौँ।
अहिलेसम्म देखिएको अनुसन्धानले के अहिले यति सङ्ख्या भन्ने?
यो यसमा चाहिँ उहाँहरूको प्रत्यक्ष संलग्नता देखियो र यो चाहिँ अरू ठाउँमा पनि हुन सक्ने हुँदा त्यो चाहिँ हामीले इन्भेस्टिगेसनकै क्रममा तपाईँहरूलाई पछि फलोअप गर्छौँ।
कतिजनाको टोली छ यिनीहरूको अहिले?
अहिले 6 जनाको छ।
6जना छन्। यी कति उमेरका हुन्?
यी त सबै 22-24, 22-24 तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ।
यी पण्डित
हामीले यसभन्दा अगाडि पनि एकपटक 22-25वटा मोबाइल हस्तान्तरण गरेका थियौँ, त्यो हामीले तपाईँहरूलाई नै त्यो प्रेस रिलिज मार्फतै जानकारी गराएको।
त्यो 6जना खै कुन हुन्?
सट्टीबाजी केसमा चाहिँ हामी संरक्षण विवरण।
अब यो हजुरहरूलाई मेलमा हाल्दैछौँ।
के
कति कति मतलब चाहिँ
सबै तिमी पण्डित पढ्या कहाँ?
ठिकै हो।
के के गर्थ्यौ त? के के गरेर चोर्थ्यौ?
भन्नु।